तावनित ततदृष्ट चण्डमुण्ड महासुरौ उवाच काली कल्याणी ललितम चण्डिका वाच भनेर श्री दुर्गा सप्तशतीको 7 अध्यायमा भनेको छ। यसको तात्पर्य चाहिँ भगवती जब माता कौशिकीले पार्वती माताको शरीर कोषबाट प्रकट भएर युद्ध गर्न जानुभयो, युद्ध गर्दाखेरि जुन पार्वती माताको शरीर कालो भएको थियो, त्यो त हिमाचलमा बस्ने कालिका भएर बसिन्। अनि जुन हामीले पाथिभाराकी रक्तकाली भनेर चाहिँ जुन उच्चारण गर्छौँ, ती देवी जब कौशिकी भगवतीले चाहिँ युद्ध गर्दाखेरि प्रचण्ड रूप धारण गरेर युद्ध गर्नुहुँदै थियो, त्यति बेला रक्तबीज आएको थियो। अब यो अहिले मैले भनेको शब्द संस्कृतको अर्थ चाहिँ देवीको तेस्रो उग्र नेत्र ललाटबाट चाहिँ कालिका प्रकट भएर चण्डमुण्डको शिर ल्याएर चाहिँ भगवती चण्डिका देवीको पाउमा राखेर यसमा चण्डम च मुण्डम च उपागता चामुण्डेति ततलेका ख्याता देवी भविष्यसि भनेको छ। नमस्ते, म जनम भट्टराई। त्यो देवीले यसको पर्वतेबाट उल्था चाहिँ भगवतीको नेत्रबाट उत्पन्न भएकी कालिकाले जब चण्डमुण्डलाई वध गर्नुभएको थियो अनि चण्डमुण्डको शिर लिएर जब कौशिकी देवीको पाउमा, कौशिकी भनेको शेरावाली जुन चाहिँ सिंहमा सवार हुनुभएको, 18 हात हुनुभएको देवीको चरणमा लिएर भेट गर्दाखेरि चाहिँ चण्डिका देवीलाई त्यसरी भेट गर्दाखेरि कालिका देवीले तिम्रो आजदेखि तिम्रो नाम चामुण्डा भनेर विख्यात हुन्छ, किनकि तिमीले आज चण्डमुण्डको वध गर्यौ भनेर चाहिँ भन्नुभएको थियो। तिनै भगवतीको भक्त
नमस्ते, म शारदा थापा झुम्काबाट आएको आमाका धाममा।
उहाँ शारदा थापा। अनि उहाँलाई म आज
आमालाई पनि
अब उहाँलाई चाहिँ म के प्रश्न आज के गर्न जाँदैछु भने, जस्तो पाथिभारा देवी आउनु हुँदाखेरि मलाई पाथिभारा माताले सपनामा दृष्टि अथवा उहाँको भक्त उहाँको दास बनाउनु अगाडि अनेक लीला गरी, के लडाउने गरी, मुर्छा पर्ने गरी अनेक लीला, त्यो त बिरिन्दलो त छँदैछ। अब कसैको महारानी उत्रेकोलाई रुख रुख कुदाउने, महारानीको सेवकलाई अब काम्ने आउने, बौलाउने, धतुराउने, कसैलाई चाहिँ लडाउने, कसैलाई मुर्छा पार्ने। अब यसरी देवीले पनि आफ्नो भक्त छान्नु अगाडि अनेक लीला अनेक रचना गरेर आउनुहुन्छ। त्यो रचनामध्ये उहाँको चाहिँ अनुभव, उहाँको रचना गर्दा उहाँको सृष्टि, उहाँको जिउमा सृष्टि दिँदाखेरि भगवतीको भक्त भएर बस्दाखेरि अब त्यति बेला त मलाई त काम नै आएको थिएन। शारदा दिदीलाई त्यति बेला छुँदाखेरि त म त सानै सानै पनि थिएँ पहिले, त्यही कुरो हो। र सुरुदानमा तपाईँलाई यो यसरी अब अहिले त थान मान सबै राखेर मान मन्ने त गरेर बस्नुभएको छ, तर सुरुदानमा भेट्दाखेरि चाहिँ कस्तो, कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला भेट्दाखेरि के भयो, कस्तो सपना देख्नु भएको थियो त्यति बेला? सपना देख्नु भएको थियो कि विपनामै चाहिँ कमाएको थियो कि मुर्छा पारेको थियो कि?
म त्यतिखेर काम ओर्ने चाहिँ गर्दिनँ थिएँ, हल्का बिरामी थिएँ, कहिलेकाहीँ अब हात नचल्ने खुट्टा नचल्ने हुन्थ्यो। अनि कहिलेकाहीँ अब घरमा साँपले नागले काला नागले कुट्ने झम्टिने गर्नुहुन्थ्यो। त्यति म अब
त्यो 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 नाग आउँदा सपनामा आउँथ्यो कि विपनामा आउँथ्यो?
सपनामा।
अँ अँ
अनि त्यतिखेर एकजना हाम्रो घरमा काम गर्ने नै राखेको थियो क्या, भोटिनी नि हुन्, लामा हुन्, लामा अनि भोटेहरू हुन्।
अँ अँ
अनि म यसो दिउँसो सुतेँ भने खालि रिसले उही आउने क्या,
भनेर उसको स्वरूप, उसको उसको छाया जस्तो सपना आउँथ्यो।
अब मलाई चाहिँ थाहा भएन नि त होइन। अनि दिउँसो यसो सुत्यो के भयो भने ऊ रिसाले खालि अगाडि आउने अनि यसो हेर्दा आउने।
त्यति बेला कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म 22 वर्षको थिएँ होला, 21, 22 वर्षको थिएँ।
अँ।
अनि 22 वर्षको थिएँ। अनि त्यतिखेर नानी जन्मियो पेटमा थियो होला जस्तै। अनि आमै त्यो सुत्दाखेरि चाहिँ त्यस्तो हुन्थ्यो क्या मलाई। अनि यसो बिउजिँदाखेरि किन रिसाइन् भन्ने हुन्थ्यो। अनि खालि मसँग रिसाउँथिन् पनि होइन, अब त्यो स्वरूप चाहिँ त्यसरी। अनि कहिले अब मलाई त्यो घर वरिपरि, हाम्रो घर त पिडारी हो नि त झुम्कादेखि, अनि त्यहाँनिर कहिले फुलबारी देखाउने, कहिले गाईहरू देखाउने।
हजुर हजुर।
अनि
जस्तो बिहे भएर आइसकेपछि पिँडारी हो, पहिलेको माइतमा हुँदाखेरि बच्चामा अथवा के परे यसो त्यो व्रत बस्ने गर्नुहुन्थ्यो कि मठ मन्दिर जाने गरेको त्यस्तो उस्तो केही पनि थिएन?
कहिले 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 पनि मैले मठ मन्दिर त अब जाइन्छ, काहीँ काहीँ अब जाइन्छ, तर मैले त्यस्तो व्रत सर्त पनि कहिले लिएकी पनि होइन।
अँ।
बिहा गरेर आएपछिकै कुरा हो।
हजुर।
अनि बिहा गरेर आएपछि अनि त्यसरी कहिले अब त्यो हाम्रो पूजा गर्ने उसमा कोठामा, अनि कहिले गाईहरू छिर्ने, कहिले म रातो रातो फुलहरू त्यो हाम्रो घरै वरिपरि क्या फुलेको बगैँचै देख्थेँ फुलको।
अँ। अँ।
अनि त्यसरी देख्दै देख्दै मलाई चाहिँ एक्कासी एकचोटि के भयो भने हाम्रो ठ्याक्कै पछाडि खोला छ, खोला पछाडि चाहिँ मैले हाम्रो जग्गा छ, त्यही जग्गाको बिचान पानी उतापट्टि। अनि म त्यहाँ पुगेको रहेछु अरे, तलैदेखि यस्तो भयो नि त माथि चढ्दाखेरि डाँडो जस्तो, मैले त तलैदेखि क्या जस्तो यहाँ अहिले मैले आएर देखेँ नि त्यहाँ त्यस्तै भेटेको हो क्या। त्यतिखेर म केही त्यो हल्का बिरामी मात्रै हुन्थेँ, बिरामी चाहिँ थिएँ म जे होस्।
सपनामा? त्यो सपना देख्दा चाहिँ त्यति बेला कस्तो देखाउनु भयो?
अनि कस्तो देखेँ भने सबै मैले चाहिँ यहाँ जस्तो भगवान् हुनुहुन्छ, जतिवटा भगवान् हुनुहुन्छ नि, अब गणेश, शिवजी, पार्वती, अब सबै स्वरूपको 33 कोटी देवी देउताको जतिवटा थान त्यतिवटा दियो बलेको तलैबाट माथिसम्म देखेँ। अनि मैले एक दिन चाहिँ जिस्किँदै जिस्किँदै पनि अब हाम्रै के अरे अनि बुढालाई सोधेको क्या, के अरे मैले यहाँ यसरी देखेँ सपनामा, यहाँनिर यहाँ तल्लैदेखि झलल दियो बलेको देखेँ, यसरी देखेँ भने क्या मैले त्यसरी भने। अनि अब त्यस्तै हो नि होइन, अब खासै बिरामी पनि थिइनँ, अब त्यही अलिअलि घोट्ने, यो हात खुट्टा नचल्ने, खुट्टो नचल्ने त्यस्तो चाहिँ भइरहेको थियो मलाई।
त्यो हुँदै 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 गरिसके पछाडि अन्तिममा गएर जस्तो काम्ने आउनुभन्दा अगाडि, काम्ने कम्पन यसरी जिउमा कम्पन दिनुभन्दा अगाडि चाहिँ कस्तो लक्षण दियो र कुन ठाउँमा चाहिँ सुरुदानमा काम्ने चाहिँ कहाँ भेट्यो?
अनि म त कहीँ गएको पनि थिइनँ, भित्रैभित्रै शरीरमा एकचोटि चाहिँ मैले भगवान् पनि त्यसरी देखेको थिइनँ होइन। अनि मैले सपनामा भगवान् त देख्ने गरेको थिइनँ। अनि एकचोटि चाहिँ के भयो भने मलाई के अरे त्यहाँ भित्रभित्र शरीर काम्न थालेको रहेछ, भित्रभित्र चाहिँ काम्ने रहेछ। अनि एक दिन चाहिँ मलाई त्रिशूलले त्यहाँ छातीमा शिवजी र पार्वतीको रूप भएर त्रिशूलले छातीमा घोच्नुभयो।
त्यो आउँदाखेरि चाहिँ शिव र पार्वतीको स्वरूप जस्तो आएर सपनामा आएर त्यसरी गोच्यो।
त्यो भित्रभित्र घोचो, भित्रभित्र शरीर काम्दैछ। अनि एक्कासी कहिले ज्वरो आए जस्तो हुन्छ, अनि एकछिन काम ज्वरो आए जस्तो हुन्छ, तर काम ज्वरो सोरो केही आएको रहेछ, भित्रभित्र शरीर काम्दो रहेछ क्या। त्यो चाहिँ मैले थाहा पाइनँ, अनुभव अब के थाहा त, त्यो कहिले नभएको कुरा, त्यस्तो सोच्दै सोचिनँ पनि। अनि दबाई गर्न गएँ, कति ठाउँ दबाई गर्दा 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 गरेँ, अनि लास्टमा भएन,
अनि डक्टरकोमा जाँदाखेरि चाहिँ काम ज्वरो देखाउँदैन केही?
केही देखाउँदैन, रोगै देखाउँदैन थियो। अनि दबाई त कति गरेँ कति गरेँ, अब त्यो चाहिँ भगवान्लाई नि थाहा छ कि मलाई नि थाहा छ होइन। दबाई त मैले यति गरेँ, मलाई नि अहिले रुन आइहाल्छ कि यस्तो कुरा चाहिँ। अनि दबाई कति गरेँ, अनि काहीँ रोगसोग केही देखिँदैन थियो नि त। अनि लास्टमा अब कति दबाई गर्दा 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 भयो। अनि त्यसपछि चाहिँ अनि अब घरकाले पनि त भन्नुहुन्छ नि त होइन, तँलाई केही भएको छैन, अनि तँलाई केही भएको छैन, अनि के भएको त भन्दाखेरि अनि एक्कासी मलाई चाहिँ राति नि 11 बजे एक्कासी म कामेँ क्या,
ए त्यो भनेको डक्टरकोमा जानु हुँदैछ, आउनु हुँदैछ, बिरामी हुँदैछ, गर्नु हुँदैछ, राति।
गर्दैछु, अनि मलाई केही भएन। अनि अब सबैले अब हुन्छ नि त, सबैलाई पनि त मैले दबाई गर्दा गर्दा अब भयो नि, सबैले सोध्नुहुन्छ नि त।
हो त, हो त, हो।
अनि अब के चाहिँ भएको त, अनि घरमा पनि अब तँलाई के भयो त, अनि
दबाई गर्दै गर्दै चाहिँ कति वर्षसम्म बस्नुभयो?
4-5 वर्ष, 4 वर्ष 5 वर्षसम्म गरेको गरेको दबाई त कति गरेको, दबाई त कति खाएँ खाएँ होइन।
त्यत्रो दबाई गर्नुभयो।
त्यो त त्यो जाति हुँदैन थियो, दबाई खान्थेँ, फेरि भित्रैभित्रै के हुन्थ्यो हुन्थ्यो क्या, के भएको अब त्यो चाहिँ थाहा भएन।
त्यो गर्दा पनि जाति हुँदैन। यो भएको भन्ने थाहा
कहिले हात यो नचल्ने, अनि घरि यो कम्मरदेखि तल नचल्ने, प्यारालाइस भए जस्तै हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि हुँदा हुँदै गएपछि अनि अब के भयो तँलाई भन्ने हुन्छ नि त घरमा।
अनि तपाईँलाई जुन त्यो काम्नेले भेट्दाखेरि चाहिँ अब यो चल्दैछ, क्रमश चल्दैछ चल्दैछ, जस्तो कसैलाई मध्यरातमा भेट्छ, कसैलाई झुल्केरी घाममा भेट्छ, सुरुदानमा भेट्छ, कसैलाई साँझ पख भेट्छ, कसैलाई मध्यरातमा भेट्छ, कसैलाई भाले बाच्दाखेरि 2-3 बजीको रातिको प्रातकालको समयमा भेट्छ। तपाईँलाई कुन समयमा भेट्छ?
मलाई चाहिँ त्यही त त्यो राति एक्कासी मलाई चाहिँ के भयो भने, अनि के भयो भनेर चाहिँ अब के चाहिँ भयो, दबाई गर्दा नि हुँदैन, के चाहिँ भएको भन्ने भएपछि अनि मलाई चाहिँ एक्कासी राति 11 बजे त्यस्तो भयो। काम्ने आयो, अनि काम्ने आएपछि यसरी नै बोल्दै थिएँ, अनि फोनमा बोल्दै थिएँ, सुतेको ठाउँमा भन्दा नि मोबाइल चलाएरै बसेको थिएँ।
राति राति सुतेकै ठाउँमा?
11 बजे त मोबाइल हेर्दै थिएँ। अनि म चाहिँ अनि त्यसरी हेर्दा हेर्दै अनि काम्न थालेछु। अनि बोल्दा बोल्दै नानीको बाबुसँग बोल्दा बोल्दै काम्न थालेछु। अनि उहाँले नि अनि घरमा फोन गरेर भनिदिनु भएछ। अनि आएर अनि कोठा फुटाएर घरमा बसेको वल्लो कोठा पल्लो कोठालाई नि थाहा नभएको क्या, थाहा नभएर अनि म चाहिँ कामेको कामै अब उठ्न सक्दिनँ, नानी थिएन कुन्ती पनि उठ्दिनन्। अनि उहाँबाट दाईहरूलाई फोन भनिदिनु भएछ। अनि दाईहरू आएर अनि ढोका फुटाएर अनि निकालेर अनि मलाई घर ल्याएछ।
घर लिएर जानुभयो। अनि घर लिएर गइसकेपछि कामले त्यो दिन भेट्यो।
अनि काम होइन, त्यहाँ निकै बेर कामै अनि धामी पिङ फुक्ने अब हुन्छ नि त होइन गाउँमा, अनि फुक्ने ल्याउनु भएको थियो दिदीले, जेठानी दिदीले, अनि फुकिदियो, अनि फुकिदिनु भयो।
त्यो घर लिएर जाँदाखेरि चाहिँ जस्तो
तर मलाई यसरी फुक्न हातहरू समात्दाखेरि मैले चाहिँ दिन मान्दिनँ थिएँ क्या, त्यस्तो एकदम रिस उठ्थ्यो क्या त्यो धामीहरू देख्यो भने रिस उठ्ने गऱ्यो। अनि त्यहाँबाट लिएर जानुभयो। अनि लिएर गइसकेपछि भोलिपल्ट फेरि बिहान घर आएँ, फेरि त्यस्तै भयो क्या, एक्कासी खानासाना खाएँ अनि फेरि भेट्यो।
फेरि भेट्यो।
अनि मलाई चाहिँ फेरि कोहीसँग पनि नबोल्नु क्या, नबोल्नु पर्ने, अनि एकदम ढोका थुनेर बसिरहेको थिएँ नि त, नबोल्ने, अनि भित्रभित्र बोल्न पनि मन लाग्दैन थियो।
कोहीसँग बोल्न मन लाग्दैन त।
अनि आफूलाई आफूलाई यस्तो दिक्क लाग्थ्यो। अनि बरु त्यही जङ्गलतिर छिरौँ जस्तो हुन्थ्यो, त्यस्तो त्यस्तो हुन्थ्यो मलाई चाहिँ। अनि जङ्गलतिर गएर बस्ने।
अनि त्यो हुँदा हुँदै जस्तो अब धामी लाउँदै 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 माताहरू चाहिँ कति वर्षसम्म चाहिँ धामी माताहरू लाउनु भयो कामनेले भेटिसकेपछि पनि?
अनि एक उहाँ के अरे लाइन एक वर्ष लगभग दुई वर्ष जस्तो गयौँ। अनि जाँदाखेरि पनि खै खासै मलाई अलिक टाढा भयो। अनि तिनीहरू अब माइत गएँ, माइतमै बुवाले धामी लगाइदिनु भएको थियो। अनि त्यो धामीले चाहिँ मलाई अब के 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 हड्डीहरू फुक्न लाउने अनि त्यो रक्सीहरू गर्न लाउने, मलाई नसक्ने
रक्सीहरू हड्डीहरू चाहिँ गरेर बक्सामा लगाए। त्यो चाहिँ कुरो अब एकछिन यता बोल्दा बोल्दै भयो भने रक्सी हड्डी त्यो चाहिँ कुनै मुन्दुममा पनि देवीको पाथिभराको युमाको अब जस्तो अब युमा महारानीलाई अब यो सेवा उठाउँदाखेरि त अब सेवा गर्छन् अब युमा माङलाई चाहिँ।
त्यस्तो गर्न लाउनु।
अब तर हड्डी भनेको चाहिँ कस्तो भने यो कालिका भगवतीकै चेलो छ भने पनि पाथिभराकोमा त हुँदै हुँदैन, युमाकोमा त झन् सम्झना भावना गर्नै हुँदैन। कुनै पनि देवीको भक्तलाई अथवा देवीले दृष्टि दिएको कुनै पनि मनुष्यलाई र उसको शिरमा गरेकोलाई यसरी गर्नु हुँदैन, हड्डी गर्नु हुँदैन।
आमासँगै गफ गरेको।
अनि हड्डीमा त्यसरी कुनै पनि देवीलाई हड्डी यसरी गरेर कसैले गर भन्यो भने पनि उहाँलाई त अब त्यति बेला मैले पनि भेटेको थिइनँ, गर भने पनि कुनै पनि कामने आएकोले यसरी कामने आउँछ मुर्छा पर्छ हड्डीबाट चलायो भने कसैले पनि त्यो नगर्नु, किनभने त्यो जिउ बिग्रिन्छ, भोलि गएर त्यो सङ्गीतै गरे पनि बिग्रेर जान्छ। अनि त्यस पछाडि हड्डी लगाएर त्यो गरेर त्यसरी त्यो धामीले गरिसकेको कति महिनाभित्रमा चाहिँ यहाँ आउनुभयो तपाईँ?
म त त्यो भन्दा पनि अगाडि नै एकचोटि यहाँ आएको थिएँ, अनि दिदीलाई लिएर आएको थिएँ। अनि चारहारी पुगेछौँ, चारहारी आमाकोमा पूजा गऱ्यौँ। अनि पूजा गरेपछि अब यसो उसो हुन्छ नि त, जस्तो देखेको त्यस्तै त भएन। अनि त्यहाँबाट त मैले यो मोबाइलमा पनि युट्युबमा पनि भेटेको थिएँ क्या, देखेको थिएँ। अनि त्यही भित्रैबाट जाउँ जाउँ नि भएको थियो। अनि उहाँ चारहारीमा दर्शन गऱ्यौँ। अनि दिदी अब आमा त जुन पनि एउटै हुनुहुन्छ, त्यही पनि अलिक मैले भनेको चाहिँ
एकछिन है, एकछिन है। अब जस्तै तपाईँले अहिले चाहिँ यो त्यो हेरेर आउनुभयो, यो जुन कामने आइसकेपछि माथा खोज्दै भित्रबाट जुमजुम भएर आउनुभयो, तर तपाईँले त्यो जुन 22 वर्षको उमेरमा सपना देख्दा 33 कोटी देवता यसरी बगैँचाभित्र शेरावाली देवी देवरानी, यो चाहिँ तपाईँलाई कामले नआइकन देखाएको थियो?
अँ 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 अगाडि नि मैले देखेको अब काहीँ जसोसुकै यस्तो मन्दिर चाहिँ देख्थेँ, तर देवी देउता चाहिँ देख्दिनँ थिएँ। फुलबारी यस्तो फुलबारी बगैँचा छैन छैन, मलाई अलिअलि घोत्ने ओर्ने चाहिँ मात्रै भएको थियो।
त्यति बेला कामने सामने केही पनि आएको थिएन?
भित्रभित्र चाहिँ एकदम घोत्ने, अनि यो खुट्टा हात चाहिँ कहिलेकाहीँ एकदमै नचल्ने नि हुन्थ्यो, त्यस्तो चाहिँ हुन्थ्यो।
ए अनि यहाँ आएर अब के अरे त्यस पछाडि चारली पाउपाथीबाट दर्शन गरेर यहाँ आउनुभयो।
अनि यहाँ आयौँ। अब उहाँ 11 कति बजेको थियो, यहाँ आउँदा त 11 बज्यो होइन। अनि म आएँ, अनि मलाई त केही छैन, मैले यहाँ सबै घुमेँ, पूजा गरेँ होइन। दिदी र म घर पूजा गऱ्यौँ।
हजुर हजुर।
अनि पूजा गरेपछि यहाँ भाइ हुनुहुँदो रहेछ। अनि मैले चाहिँ एकचोटि आमाको मात्रै त देखाउनु भन्दा नि एकचोटि आमालाई हेर्न पाए हुन्थ्यो भन्ने भयो। सबैतिर त हेरेँ, मेरो आमा यिनै हुन् पनि भन्ने भइरहेछ, त्यही पनि म एकचोटि आमालाई हेरौँ जस्तो भएको थियो। अब त्यो आफ्नो हुन्छ नि त। अनि त्यो दिन हामी अनि अब आज चाहिँ आमा माथि चढिसक्नुभयो भन्नुभयो, हुन्छ अब खै मङ्गलबार कहिले आउनु भन्नुभयो, हुन्छ हुन्छ भन्यौँ, गयौँ है। त्यसपछि म त अब गएँ। अब म
त्यति बेला पनि जस्तो तपाईँले धामी लाउँदै माता लाउँदै पनि सपनामा चाहिँ कस्तो त्यति बेला कन्ने केटीहरू आउने
अनि सुन्नु न, म यहाँबाट गएँ नि, गएपछि त गएँ म यहाँ पूजा गएँ। मैले कन्याकेटी म माइतमा रहेछु अरे, तिनवटा कन्याकेटी आउनुभयो। हेर्नु है तपाईँलाई मैले केही भेटेको पनि छैन, मैले धाम मात्रै पूजा धाममा आमालाई पूजा गरेर गएँ होइन।
यहाँबाट दर्शन गरेर गएपछि भेटेको छैन।
गइसकेपछि उहाँ गएँ, मैले तिनवटा केटी कन्याकेटी 5 वर्षका यस्तै तिनवटा सर्लक्कै देखेँ। त्यो देख्दा चाहिँ मैले माइतपट्टि देखेँ।
हजुर हजुर।
अनि देखेँ, माइत घरमा देखेँ। अनि यसरी सर आउनुभयो, अनि आएर चाहिँ नागको स्वरूप हुनुभयो।
त्यो तिनटी कन्याकेटी चाहिँ नागको स्वरूप।
अँ, ती एउटी चाहिँ, दुईटी चाहिँ नागको स्वरूप हुनुभयो, अर्की चाहिँ अलिक याद भएन, नागकै स्वरूप हुनुभयो। एउटी चाहिँ ठुलो नागको स्वरूप हुनुभयो।
कालो, सेतो, रातो, पहेँलो?
सेतो, त्यस्तो पहेँलो पहेँलो, सेतो सेतै होला, कालो सालो चाहिँ होइन। नागकै स्वरूप देखेँ। त्यति देखेर पनि मलाई थाहा भइसक्यो, आमा पछि लाएर आइसक्नुभयो भन्ने चाहिँ थाहा भयो।
हजुर।
हुँदाहुँदै पनि अब म उतै माइत एकचोटि गएको थिएँ, बुवाले अब नानी बिरामी एकचोटि लगाइदिउँ न त के भएको रहेछ धामी भनेर फुक्न बोलाउँदा चाहिँ ती धामीले चाहिँ फुक्नुभयो। फुक्नुभयो। अनि उनलाई अब तपाईँहरू नरोक्नु उसलाई मलाई त अब बुवाहरूले पनि कहिले, हाम्रो बुवाहरू त यस्तोमा त विश्वासै गर्नुहुन्न है, विश्वास गर्नुहुन्न।
ए।
अनि हाम्रो त कोही पनि छैन, अनि यस्तो हुँदैन भन्नेतिर अनि घरैमा बस्ने तपाईँहरूको घरैमा भन्नुभयो, आउनु भन्नुभयो। अनि सानोले ठिक्क पारेर गर्दाखेरि एक्कासी म कामै नि त, अनि कामेपछि अनि बुवाहरूले भाइहरूले मलाई समात्नुभयो। अनि समातेपछि तपाईँले नसमात्नु उसलाई, तपाईँहरूले नसमात्नु, के अरे तपाईँहरूले समातेर हुँदैन, उहाँलाई देवीलाई नसमात्नु भन्नुभयो ती धामीले होइन। उहाँहरू बुढाबुढी हुनुहुन्थ्यो, बुढाबुढी नै हुनुहुन्थ्यो। अनि नसमात्नु भन्नुभयो, मलाई त्यो दिन उपचार गर्नुभयो। तर मलाई त्यहाँ बिचरा उनलाई त्यो धामीलाई दोष नहुँदैन, उनले मलाई राम्रै गरे, मैले राम्रै गरेको थियो। अनि पछि मलाई अब मलाई थाहा भएन नि त त्यो हड्डी सड्डी त उसको घरमा गएपछि अनि उहाँलाई चाहिँ म उतार्छु भन्नेतिर लाग्नुभयो। अनि मलाई तिनवटा धामी भएर चलाउनु थाल्नुभयो। तिनजना उहाँले नै गरेको, उहाँका दाइ अनि उहाँका चेला अनि उहाँ मेन तिनजनै भएर मलाई चलाउनु खेलाउनु लाग्नुभयो क्या।
उतार्न खोज्नुभयो।
उतार्न खोज्नुभयो। अनि त्यति गरेपछि अनि मलाई पनि अलिकति राम्रै भयो जस्तो भएको थियो। तर त पछि मलाई त्यो हड्डी सड्डी चाहिँ त्यो उस्तो गरेको थिइनँ, त्यो साँपको काँडाहरू माला है त्यस्तो गरेको थिइनँ। अनि नगरेपछि अनि लास्टमा दियो कलश, अनि एकचोटि उहाँको घरमा राख्नुभयो, एकचोटि मेरो मम्मी घरमा राख्नुभयो। अनि अब उहाँलाई दियो कलश दिनुपर्छ, तपाईँ यो के भन्छ असोजमा नवरात्रिमा आउनु भनेर भन्नुभयो।
हजुर, नवरात्रमा।
अनि हुन्छ भनेर म यहाँबाट मिलाएर, त्योभन्दा अगाडि त अब त्यो मिलाउन त त्यति बेला मिल्दैन थियो, दसैँमा कता माइत जाने, अनि हुँदैन भनेर मैले अगाडि नै गएँ कि अब बार मिलाएर। अनि गएपछि उहाँले त मलाई हड्डीहरू त्यस्तै फुक्न लाउने गर्न लाउनु भयो। अनि म त झन् साह्रो साह्रो भयो। अनि साह्रो भएपछि मलाई एक्कासी नै भित्रबाट उहाँबाट तिनटी कन्ने केटी आउनुभएको थियो, लु नहुने रहेछ यहाँ चाहिँ, ननी हुने रहेछ भन्ने नि भयो। अब
त्यो आत्माले बताइसक्यो।
मलाई त्यहाँ नहुने रहेछ यस्तो त, मलाई एकदम कुखुराको मासु सासु पकाउनु लाउने, खाना पनि भन्ने। अनि म फेरि कुखुरा मासु खान्न थिएँ त्यति। अनि भित्रैबाट सिक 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 हुन थाल्थ्यो मासु पनि क्या, म फेरि खान्थेँ पहिला। अनि सिकसिक हुन थाल्थ्यो मासु पनि, मलाई कुखुराको सिकसिक हुन थाल्यो। अनि त्यहाँ अनि म त्यो रक्सी सक्सी मलाई चढाउनु लाउने, मलाई त एकदम धेरै सिकसिक हुन थाल्यो। अब नहुने रहेछ, म एकदम नहुने नै रहेछ। अनि म आएँ, आएपछि फेरि थला परेँ क्या। थला परेपछि चाहिँ म फेरि गुड्डुडु, अब मेरी देवी चाहिँ उतै हुनुहुँदो रहेछ भनेरै म यहीँ गुड्डुडु नि यतै आएँ।
अब यहाँ आउनुभयो, यहाँ आइसकेपछि त अब अरू अरू कार्यक्रममा पनि शारदा दिदीलाई देख्नु भएको छ, पाथिभरा पनि देख्नु भएको छ सबैजनाले। अनि त्यस पछाडि 2-3 वर्ष पछाडि थान राख्यो।
हजुर।
जस्तो अब थान राख्दाखेरि चाहिँ थान राख्दा र थान राखेर भगवतीको सेवा गरेर बस्दा र थान नराखिकन चाहिँ यसो दियो कलशमा मात्रै सेवा गरेर बस्दा चाहिँ कति अन्तर पाउनुभयो? जस्तो अरू बेला काम्ने हुँदाखेरि, बिरामी हुँदाखेरि मलाई फोन गर्नुपर्थ्यो अथवा भन्नु पर्थ्यो, अथवा अहिले थान राखिसके पछाडि चाहिँ कस्तो अनुभव छ र भाव माता रानीले चाहिँ दृष्टि, सपना, जपना कस्तो कतिको चेन्ज भइरहेछ माता रानीको? जस्तो सात तला मन्दिर थान राखेर माताको सेवा गरेर बसेपछि अहिले?
होइन, मैले यहाँबाट त्यो पूजा यसो दियो मात्रै बालेर बस्दा म अलिक साह्रै नै बिरामी भइरहेको थिएँ धेरै नि।
हजुर।
अनि अहिले चाहिँ मैले थान राख्दाखेरि अनि मलाई चाहिँ त्यो मेरो भएको शरीरमा भएको रोग चाहिँ होइन रहेछ, रोग लागेको होइन रहेछ, अर्थोकै रहेछ भन्ने चाहिँ भयो।
हजुर। यसैले गराएको रहेछ।
सबै अब यिनै होइन, अब रोग चाहिँ होइन रहेछ।
अनि अब जस्तो सपनामा आउँदाखेरि चाहिँ, अब जस्तै कसैले सपनामा आउँदाखेरि कसैलाई चाहिँ अब देवीकै भक्त भए पनि साधु अलख निरञ्जन गरेर 3-4 जना साधु आउँछन्। कसैलाई सपनामा आउँदाखेरि कन्याकुमारीहरूलाई प्रत्यक्ष भयो मेरो सपना भन्ने हुन्छ। तपाईँलाई चाहिँ यो माता रानीको थान राखिसकेपछि सपनामा आउँदाखेरि के के देख्नु भएको छ र त्यो सपना चाहिँ कुन चाहिँ सपना चाहिँ त्यसरी पूर्ण भएर देखा परेको छ विपनामा आउँदाखेरि कुन सपना छ? जस्तो मैले यो सपना ठ्याक्कै माता रानीले देखाएको चाहिँ ठ्याक्कै भयो भन्ने चाहिँ यो माता रानीको थान राखेपछि कस्तो देखाएर?
मैले अब यहाँनिर सुरुमै आउँदाखेरि होइन, अब सुरुमै दर्शन गरेँ। अनि गरिसकेपछि मलाई आमाले नि मैले यस्तो मैले एउटा घर होइन, घर बनाउन पाऊँ भनेर यहाँनिर आमाकोमा त्यो पुराण सुरुमा एकचोटि पुराण ठुलो लाउनु भएको थियो नि।
चैतको नवरात्राको
अँ हजुर, हो, 9 दिनको। त्यतिखेर आउँदाखेरि मैले यहाँ के अरे आमाकोमा भाकल राखेको थिएँ।
त्यति बेला थान पनि माग्नु थान
अँ म आफ्नै हिसाबले पूजा गर्थेँ, आफ्नै हिसाबले, केही पनि थिएन। अनि त्यतिखेर अनि मैले भाकल गरेको थिएँ, आमा लाखबत्ती बाल्छु भनेको थिएँ, मेरो यस्तो होस् भनेर, कामना पुरा होस् भनेर। तर त्यो चाहिँ मेरो 2-3 वर्षमै भयो क्या।
घर भएर आमालाई थन्काउनु भयो।
अँ थन्काएँ।
अनि अब चाहिँ त्यो त काम थान थपना राख्नुभन्दा अगाडिको कुरा, अब थान राखेपछि पछाडि चाहिँ तपाईँलाई कन्ने केटी आउँछन् कि साधु आउँछन् कि यस्तो छाया आएर भन्छन् कि आवाज मात्रै दिनुहुन्छ कि कस्तो पहिचान दिनुहुन्छ?
हजुर, मलाई चाहिँ सबै आउनुहुन्छ भन्नाले कन्ने केटी पनि आउनुहुन्छ। मैले बुझिनँ भने त्यो मुखले भनेको कहिलेकाहीँ अब बुझ्दिनँ पनि होला। अनि कन्ने केटी पनि आउनुहुन्छ, अनि मलाई बुढी मान्छे पनि आउनुहुन्छ, मलाई आवाज पनि आउँछ।
अब जस्तै अघि मलाई थानमा भन्नुहुँदैछ नि, यहाँभित्र युमाको थानमा बस्दाखेरि मैले के विधि गर्दै थिएँ युमाको थानमा, ए आमाको थानमा, तपाईँको उहाँ आमाको थानमा त्यहाँ बस्दाखेरि चाहिँ विधि ठ्याक्कै त्यहाँ अलिकति अपूर्ण हुने बित्तिकै ढुङ्गाले हाने जस्तो गऱ्यो।
हजुर हजुर हजुर। अँ
त्यो चाहिँ सपनामा गऱ्यो कि विपनामा गऱ्यो कि
त्यो चाहिँ मलाई सपनामा गएर म साँच्चै नै बिरामी भएँ।
ढुङ्गाले हान्दाखेरि चाहिँ छाया आएर हाने कि बुढी मान्छे?
होइन, बुढी मान्छेहरू आउने। अनि बुढी मान्छेले नि, एउटी बुढी मान्छेले हान्न खोज्नुभयो, अलि काली बुढी मान्छेले मलाई हान्न दिनु भएन, नहान भन्नुभयो।
अब कसैले यसो भन्छ नि त, काम्ने आउँदाखेरि त्यो थानमा बस्दाखेरि काम्ने आउँछ। अब यो काम्ने भनेको कसैले रोग भन्छ, कसैले के भन्छ, मलाई नै उत्रिँदाखेरि पनि कतिले के भने, आफ्नो वीरेन्द्र, आफ्नो वृत्तान्त, आफ्नो अनुभव त साँच्ची गरेको त आफ्नो हुन्छ। तर अब जस्तै अहिले काम्दाखेरि पहिले भगवतीको यसो दियो कलश राखेर भावना गर्नु र सातताले मन्दिर राखेर चाहिँ अहिले अब जस्तै माता रानीलाई अब यो काम्ने जिनिस जुन भनिन्छ, यो चाहिँ कस्तो लाग्छ तपाईँको दृष्टिकोणमा? हावारूपिणी भएर बसेकी हुन् जस्तो लाग्छ कि होइन, केही आत्मा जस्तो आएर आउँछ छाया मेरो जिउमा भन्ने आउँछ कि यो त देवीको तारतम्य लीला हो, भगवतीको लीला गर्नुभएको जस्तो लाग्छ, कस्तो अनुभव लाग्छ तपाईँलाई चाहिँ?
होइन, मलाई चाहिँ कस्तो हुन्छ भने प्रत्यक्ष आमा हुनुहुन्छ होइन, आमा हुनुहुन्छ। अनि आमाको आत्मै आउँछ, आत्मै आउँछ। तर देख्न चाहिँ मैले सबै नै थोक देखिसकेँ होइन। अब आत्मा पनि आएर बोल्नुहुन्छ, अनि बुढी मान्छेले पनि भनिदिनुहुन्छ आएर। अनि अब कुलपति पनि, कुल पनि ऋषि आउनुहुन्छ, ऋषि साधु एकदम राम्रो होइन, सुतिलो ऋषि अराउनुहुन्छ।
साधु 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 आएर पनि अराउनुहुन्छ, यसो गर्नु यसो गर्नु, अब चढाउँदा ओर्दा
यसो गर्नु भन्नुहुन्छ। आज अस्ति मैले पूजा लाएँ घरमा, हेर्नु है, यो पूजा लाउनु भनेको पनि यहाँ आमाले नि हो मलाई आएर पूजा ला भन्नुभयो। अनि हेर्नु है, मलाई त्यस्तो भन्नुभयो।
सपनामा आएर भन्नुभयो।
अनि भनेपछि चाहिँ मलाई एक्कासी अब हेर्नु है, मैले त कहिले त्यसरी गरेको थिइनँ, एकदम मलाई जोससँग चलेर चाहिँ अनि म पूजा लाउने भएँ होइन। पूजा लगाइसकेपछि हेर्नु है, ठ्याक्क आमाले पूजा ला भन्नुभयो, मैले आमाकै भनेको उसमा मानेँ। अनि त्यहाँ मानेपछि मलाई चाहिँ एकदम घरमा अनि आएर एक्कासी आएर धेरै भयो भने 10-12 दिन भयो होला।
हजुर,
अनि आएर यसरी ऋषि आउनुभयो, ऋषि नि होइन साधु आउनुभयो, अनि भित्र छिर्नुभयो। अनि मैले चाहिँ के अरे, ओहो मेरो थानमा त को आयो भनेर म खुसी भएँ क्या, कहाँदेखि आयो मेरो थानमा पनि आउनु हुँदो रहेछ भने। अनि आउनुभयो। अनि एकदम उहाँले चाहिँ क्या एकदम आमालाई नि, तपाईँ धन्य आमा, तपाईँ धन्य, म कति वर्षपछि चाहिँ म यहाँ अहिले यहाँ छिर्न पाएँ। अब त्यस्तै होइन, अलिअलि अब त्यस्तो त्यहीँ बसेरै भन्नुभयो।
तपाईँहरूको पितृहरू ऋषि भएको त्यो रूपमा आउनुभएछ तपाईँको थानमा
अनि यतापट्टि छेउमा चाहिँ यस्तोमा कमेज सुरुवाल लाउनु भएको, दौरा सुरुवाल लाउनु भएको, यस्तामा अलिअलि धुलो लागेको। अनि छेउमा उहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ बोल्नु भएन। अनि मैले सोद्धा सोद्धा पनि भन्नु भएन, तर पछि मलाई चाहिँ आफै थाहा भयो पितृ नै हुनुहुँदो रहेछ भनेर। तर उहाँ ऋषिले चाहिँ मलाई धन्य आमा, धन्य, तपाईँ धन्य हुनु त्यसो भन्नुभयो।
भन्दै थानमा पुकार्नु
छेउमा आमाको यस्तो यस्तो छेउमै बसेर एकदम आमालाई आमा तपाईँ धन्य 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 भनेर, अनि एकदम धन्य आमालाई चाहिँ एकदम खुसी हुँदै खोइ के के भन्नुभयो भन्नुभयो होइन।
हजुर हजुर।
अब सबै कुरो त याद भएन मलाई।
अनि त्यसपछि हुँदा हुँदै अनि म त जान्छु जान्छु भनेर भने होइन। पछि अनि त्यत्तिकै अब हरायो। अनि
अब जस्तै शक्तिपीठमा तपाईँ जानुहुन्छ नि, अब जस्तै यहाँ मन्दिरमा, यो मन्दिरदेखि बाहेक अब कुनै पनि शक्तिपीठमा जाँदा, कुनै पनि मठ मन्दिरमा जाँदाखेरि, त्यहाँ जाँदाखेरि यो काम्ने जुन काम्ने आउँछ नि जिउमा भाइब्रेसन, अब काम्ने त्यो चाहिँ आफूले बोलाउनु पर्छ कि आफै आउनुहुन्छ?
हजुर।
कुनै पनि आउनुहुन्न।
आउनुहुन्न आफै, आउनुहुन्न अहिले त। पहिला चाहिँ म आफै आफै पनि त्यसरी काम्थेँ, अहिले त
अहिले थान राखिकन चाहिँ त्यसरी भट्टै आउनुहुन्न, आफूले सम्झिनै पर्यो,
आउनुहुन्न, आफूले सम्झिनै पर्यो। म फेरि त्यहाँ बसेर पनि त्यो हुँदैन, अलिक मजाले नै सम्झेरै पुकार्नै पर्यो, नत्र आउनुहुन्न।
पुकार्नै पर्यो। त्यसो भनेपछि त्यति अन्तर हुँदो रहेछ थान राख्दा र नराख्दाखेरि।
अहिले भयो, तर मलाई अगाडि पनि त्यस्तो साह्रो चाहिँ यहाँ आइकन चाहिँ भएको थिएन, राम्रै भएको थियो। तर अझै पनि अहिले त त्यस्तो हुँदैन मलाई, त्यो त सामान्य भइसक्यो।
अनि अब जस्तै कसैले भन्ने हुन्छ, कसैलाई कानमा आएर भन्ने हुन्छ, कसैलाई सपनामा त प्रायः जसोलाई मैले सोध्दै जाँदाखेरि सपनामा आएर भन्नुहुने हुन्छ भन्नुहुन्छ।
हजुर।
अनि यो नियममा कतिको नियम रीतिरिवाजमा साधारण मान्छे हेर्दाखेरि र तपाईँहरूलाई यसरी कामेरी देवीको भक्त भएर घर गृहस्थी पनि सम्हालेर बस्दाखेरि चाहिँ कतिको साह्रो पर्दो रहेछ त?
मलाई त खासै साह्रो छैन।
होइन, अरू साधारणलाई चाहिँ कतिको निष्ठा भन्नाले बाहिर खान मिल्ने नमिल्ने, खाँदाखेरि के हुने, अब जस्तै
साधारण हेरी त्यो त्यस्तो त हुन्छ, अब गाह्रो हुन्छ बाहिर चाहिँ मलाई। फेरि बाहिर चाहिँ केही कुरा नै खानु भएन, एकदम गाह्रो भइहाल्छ।
त्यो खाँदाखेरि चाहिँ के हुन्छ, टाउको दुख्छ कि ज्वरो आउँछ कि?
टाउको दुख्छ, टाउको दुख्छ एक्कासी, टाउकै मेरो त एकदम भारी, माथिबाट ठुलो ढुङ्गो भारी एकदम मेरो चाहिँ माथि पाहाडै छ, त्यसले मलाई थिचिराखेको जस्तो हुन्छ मलाई बाहिर चाहिँ खानु।
अनि त्यो चाहिँ के गर्दा थानमा गएर तिलनपानी छर्किँदा जाति हुन्छ कि धुपधुहार गर्दा बक्साउँदा जाति हुन्छ?
अनि मैले चाहिँ आमा मैले बाहिर खाइछु, म अबदेखि खान्न भन्दै क्षमा माग्छु, म चाहिँ हात जोडेर क्षमा माग्छु।
त्यसो गर्दाखेरि शान्ति हुन्छ।
मैले चाहिँ त्यति नै गर्छु, क्षमा माग्छु, मन मनमै सम्झिन्छु आमा अब खान्न भन्छु।
अब यो भनेको अब नियम भनेको कस्तो हुन्छ भने सबै थोक सबैले जानेर आइँदैन। हामी त पाथिभारा भगवतीका दास हौँ, भक्त हौँ। देवी भगवती स्वयं प्रकट भएर कालीका स्वरूप लिएर आउँदाखेरि त स्वयं शिवजी पनि नतमस्तक भएर हुनुभएको थियो भने भगवतीलाई शान्त पार्नको लागि हामी उनका भक्त हौँ, दास हौँ। तर अब कस्तो हुन्छ भने यो देवीको अब इन्द्रजाल भनेर भनिन्छ। इन्द्रजालमा शक्ति दिने पनि 10 महाविद्या नै हो। उनै महाविद्याबाट चलाउँछन्। श्यामा, तारा, धुमकुटी, बगलामुखी, मातङ्गी, कमला, छिन्नमस्ता, त्रिपुरसुन्दरी, भैरवी, भुवनेश्वरी। अब यो 10 दिशाको, यो 10 महाविद्या भनेका चाहिँ 10 दिशाकी स्वामिनी हुन्। हामीले त्यो शक्ति, त्यो विद्या नकारात्मक चाहिँ होइन कुनै पनि, अब जस्तै, तर त्यो विद्यालाई चाहिँ नकारात्मक हिसाबले चाहिँ हामी मनुष्यले चलाएका हौँ। त्यसरी चलाउनु कसैले पनि हुँदैन। अब यो मसानमा जाँदाखेरि मसान काली, शमशानमा जाँदा शमशान काली, पहाडमा बस्दा पहाड काली, पर्वतमा बस्दा पर्वत काली, जलमा बस्दा जलकाली, थलमा बस्दा थलै काली, पाथिभारा पर्वतमा बस्दा पाथिभाराकी रक्तकाली, पञ्चकन्या कालिका भगवती। अब त्यसो भनेर आमा उनै हुन्। अब त्यो इन्द्रजाल गर्नेले पनि, यो मसान खेलाउनेले पनि, हड्डी खेलाउनेले पनि शक्ति माग्ने कालिका भगवतीसँगै हुन्। त्यहाँकी स्वामिनी, मसान घाटकी स्वामिनी भनेकै काली हुन्, तर उहाँ प्रचण्ड रूपमा हो। हामीले पाथिभारा मानेको, पाथिभारा आमा मानेको, पाथिभारा पञ्चकन्या कालिका देवी मानेको सौम्य स्वरूप हो, वरदान दिने हो। तर अब मसान काली हुँदाखेरि भनेको प्रचण्ड रूप, उग्र, सौम्य, उग्र हो। अब उग्र स्वरूपलाई चाहिँ उहाँलाई आराधना गरेर नमो नमो गरेर माग्ने हो। कुनै पनि भक्तले यसरी यो देवीको साधना गर्नेले, विष्णु भगवानको साधना गर्नेले, अब शिवको साधना गर्नेले पनि हड्डी खेलाउँदा हुन्छ। मसान घाटमा गएर यसो गर्नुपर्छ, यतिको दिन साधना गर्नुपर्छ, केही होइन। कुनै पनि नकारात्मक ऊर्जाबाट प्राप्त भएको शक्ति क्षणिक मात्रै हो, एकछिन मात्रै। अब हामीले बत्ती बाल्दाखेरि लाइन हुन्जेल मात्रै बत्ती बल्छ, लाइन गएको दिन त्यो बत्ती निभ्छ। तर सूर्यको तेज भनेको बिहान उदाउनै पर्छ, बेलुका अस्ताउनै पर्छ। सूर्यको तेजलाई बादलले पनि छेक्न सक्दैन। हो त्यसरी नै हो, त्यो भने जस्तै हामीले आत्माबाट आराधना गर्दाखेरि भगवतीको तारतम्य, भगवतीलाई सात्विक भावले, फलले, फुलले, फलेदोले, त्यसरी हवनले, नैवेद्यले त्यसरी आराधना गर्ने हो। कुनै पनि भक्तले यसरी हड्डी खेलाएर यसरी गरिन्छ भने गर्ने व्यक्तिलाई म नराम्रो म भन्दिनँ। आफ्नो धारणा हो, आफ्नो सोच हो, आफ्नो अनुभव हो, आफ्नो विद्या हो। विद्या सानो ठुलो हुँदैन, विद्या विद्या नै हो। सबैको विद्या राम्रो हो, सबैको विद्या बराबरै हो। तर कुनै विद्या सानो कुनै विद्या ठुलो हुँदैन।
तर भगवतीको भक्तले, कुनै भगवानका भक्तले चाहिँ हड्डी खेलाएर यसरी गरेको छ, यसरी तन्त्र चलाएको छ भने अब मैले पनि यो मठ मन्दिरमा झन् युवा माङले त झन् त्यो दुई आँखाले हेर्नै सक्नुहुन्न, वैदानको ज्ञान युमाको उमा चलाउनै हुँदैन। मेरो यहाँ त झन् कुन यहाँ मात्रै नभएर कुनै पनि युमाको थानमा त चलाउनै हुँदैन। युमाकै शक्ति अपरम्पार छ, पाथिभरा आमाकै शक्ति अपरम्पार छ। हामीले त्यसरी चलाइयो केही कथम भने मैले देखेको र अब मैले त्यो मसान घाटमा गएर हामी नदी पुकार्छौँ, भगवती नागनगिनी पुकार्छौँ, मसान मुर्कुटा चाहिँ नदीसँग जाऊ है, दुःख नदेऊ भनेर पुकार्छौँ। तर उनलाई इष्ट बनाएर मान्दैनौँ हामी। त्यो चाहिँ कुनै पनि भक्तले नगर्नुहोला, किनभने मैले देखेर मैले जति पनि भक्त, जति पनि आराधना गर्ने, जति पनि बास गर्ने, यो मठ मन्दिर बनाएको 15-20 वर्ष भयो मलाई यसरी काम्ने कम्पन दिएको, कुनै पनि हड्डी खेलाउने जतिको भलो भएको मैले देखेको छुइनँ। किनभने जो बोके वही काटोगे भनेको छ। अब हामीले धान रोपेको छ भने धानै उम्रिने हो, मकै उम्रिँदैन। मकै रोपेको छ भने धान खोजेर आउँदैन। र अझै साह्रो चाहिँ पाथिभरा देवीको भक्तले, कालिकाको भक्तले, काली हुन्, मसानकाली पनि पूर्वकाली, पश्चिमकाली, उत्तरकाली, दक्षिणकाली, नन्दकाली, ईशानकाली, ओमकाली, ममकाली, रक्तकालि, मसानकाली, सम्पूर्ण सहस्रकाली हुनुहुन्छ। तर उहाँ त ब्रह्माण्ड रचना गर्नु भएको देवी हो। उहाँ जस्तो ब्रह्माण्ड रचना गर्ने क्यापेसिटी हामीमा हुँदैन। उहाँको भक्त भयौँ भनेमा हड्डी चलाएर त्यसरी गरियो भने चाहिँ आउँदो सन्तानमा काहीँ कि यो ठुलो रक्तपात हुने, यो एक्सिडेन्ट हुने, झुन्डेर मर्ने, लड्ने, विष खाने, यो फटक्कै फर्केर मैले धेरै जसो मैले अनुभव देखेको चाहिँ त्यसरी देखेको छु। कुनै पनि भक्तलाई त्यो नगर्नु होला भन्छु। मैले जाने, बुझेँ र देखेँ अनुसारले चाहिँ। र यो भाव र भक्ति भनेको आत्माबाट गर्ने हो। त्यही चाहिँ मैले शारदा दिदीसँग आज यो के के भएको उहाँलाई अब यसरी सपनामा देखाउँदा अब अरू माताले, अरू माताका भक्तले जस्तो कोही महारानीको भक्त भएर बसेको हुन्छ, कोही कालिकाको भक्त भएर बसेको हुन्छ। भक्त चाहिँ हौँ, स्वयं महारानी र काली र पाथिभरै चाहिँ हामी होइनौँ। उनको कण, धुलोको कणको, माता रानीले टेकेको धुलोको कणको छाया हुँदा छायाले पनि हामीलाई दृष्टि दिनुभयो भने त्यो अपरम्पार धन्य परमेश्वरी हो भन्दै यो श्री स्वस्थानी परमेश्वरीको पर्वमा शारदा दिदीलाई मैले त्यसरी सोधेर देवीको भक्त हुँदाखेरि आराधना गर्दाखेरि र देवीले चाहिँ जस्तो तपाईँले अघि जुन भन्नुभयो भाकल गर्दाखेरि अरू देवदेवतालाई पनि पुकार गरिन्छ, भाकल पनि गरिन्छ, देवीको चाहिँ भाकल गर्दाखेरि छिट्टो पुरा हुने चाहिँ तपाईँले अनुभव प्रचण्ड त्यसरी भाव पाउनुभयो। पहिले आराधना गर्दाखेरि एउटा कोठामा बसेर एउटा त्यो कलश राखेर आराधना गर्नुभएको थियो, पछि गएर भाकल गरेर भगवतीलाई आमा म तिमी मेरो घर भएपछि म एउटा छुट्टै कोठामा आराधना गर्छु भनेर मेरो अगाडि पनि भन्नुभएको थियो त।
हजुर।
यहाँ आमालाई पुकार्दाखेरि अहिले त्यसरी नै आराधना गर्नुभएको छ। र तपाईँलाई चाहिँ अब अन्तिम शब्द चाहिँ भगवतीको बारेमा सोद्धाखेरि कानमा आएर यसरी फुसफुसाउनुहुन्छ कि कहाँ बकपत्र गर्दा आत्माबाट बोलेर चाहिँ त्यसरी भन्नुहुन्छ? आत्माको केही कुरा अब जस्तै तैँले यसो गर, यसो गर, यसो गर भन्दाखेरि चाहिँ आत्माबाट भित्रै आत्मा जागेर बोल्छ कि आत्मामा आएर आत्मा बोल्नुहुन्छ कि कानमा आएर कसैले भने जस्तो गर्नुहुन्छ?
आत्मा आत्मैबाट भन्नुहुन्छ, आत्मैबाट भन्नुहुन्छ मेरो चाहिँ।
आत्मै भन्नु ल, अब यो भन्दै हामीले शारदा दिदीको सँग यो प्रसङ्ग गरेर देवीको चरित्र, देवीको लीला, देवीको आराधना, रूप एउटै भए पनि शक्ति उनी आदिशक्ति हुन् नै महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मिका परम जगदम्बा भगवती माता हुन्। सत्वगुण, रजोगुण, तमोगुणका अधिष्ठात्री देवी र यो सबैमा पर्न सक्छ। कसैले पनि यो काम म यही भिडियोको थ्रुबाट, माता रानीको यो च्यानलको थ्रुबाट के भन्न चाहन्छु भने कुनै पनि भक्तलाई, कुनै पनि बिरामीलाई लड्ने हुन्छ, मुर्छा पर्ने हुन्छ, काम्ने हुन्छ, त्यति बेला चाहिँ कसैले पनि बलि नदिनु होला, कसैले पनि हड्डीबाट नचलाइदिनु होला, किनभने त्योबाट गऱ्यो भने बिग्रिन्छ। किनभने के मुन्डुमबाट उसलाई अब के आधार भएर कुल बिग्रेर कोही बौलाइराखेको हुन्छन्, कुल भनिराखेका हुन्छन्, कोही महारानी भनेर रुख रुखमा चढिराखेका हुन्छन्, वनकोले भेटेको जङ्गलले भेटेको त मुर्छा पर्ने नै हुन्छ। अब सतयुगदेखिकै वनवासिनीको सृष्टि, वनदेवीको सृष्टि छन्, बलि गर्नै हुँदैन, नगरिदिनु होला भन्दै म यो दुई शब्द र शारदा दिदीसँग यो बोलेको काहीँ भुल भयो भने माता पाथिभारालाई क्षमा माग्दै, नुवा माङसँग क्षमा माग्दै र भक्तसँग पनि क्षमा माग्दै म यो दुई शब्द गथ््सुनाउँछु।
है आमा, क्षमा गर्नु होला। म चाहिँ क्षमा हुन्छ।
धन्यवाद।
जय माता।